नमस्कार सबैजनालाई। म तपाईहरुलाई आज कक्षा 11 को लेखा विषयबाट केही कुराहरू भन्न गइरहेको छु। जर्नल इन्ट्री भन्ने पहिलो पाठ छ। जर्नल इन्ट्रीमा लेखा कसरी राखिन्छ, हिसाब किताब कसरी राखिन्छ भन्ने बारेमा हामी आज चर्चा गर्न गइरहेका छौँ। जर्नल इन्ट्री बुझ्नु अगाडि तपाईले यसका तीन प्रकारका खाताहरूको बारेमा बुझ्नुपर्ने हुन्छ। पर्सनल एकाउन्ट, रियल एकाउन्ट र नोमिनल एकाउन्ट। पर्सनल खाता, व्यक्तिगत खाता भनेको कुनै पनि व्यक्ति, सङ्घ संस्थासँग जोडिएको खाता। यसमा रिसिभर डेबिट र गिभर क्रेडिट हुन्छ। रियल वास्तविक खातामा what comes in भन्ने हुन्छ। What comes in debit अनि what goes out credit हुन्छ। त्यसैगरी नोमिनल एकाउन्ट भन्ने छ, अवास्तविक खाता भन्ने छ। यसमा चाहिँ अल एक्सपेन्सेस डेबिट अनि अल इन्कम्स गेन क्रेडिट भन्ने हुन्छ। यो भइहाल्यो। अब हामी केही हिसाबहरू गरेर हेर्छौँ, प्र्याक्टिकल गरेर हेर्छौँ, तपाईँ यसबाट अझै प्रष्ट हुन सक्नुहुनेछ। मसँग तीन चारवटा क्वेसन छन्, प्रश्नहरू छन्, त्यसलाई म लेख्छु। पहिला नम्बर एमा प्रश्न के रहेछ भन्दाखेरि a business is started with cash RS 1 lakh भयो एउटा क्वेसन। दोस्रो बी नम्बरमा गुड्स पर्चेज्ड भन्यो। Goods purchased for RS 20,000 भन्यो। सी नम्बरमा goods sold for cash RS 15,000 भन्यो। डी नम्बरमा cash deposited into bank RS 5,000। र एउटा अन्तिम हेरौँ, salary paid RS 3,000। ल, यसको रिक्वायर के भनिदियो क्वेसनमा? जर्नल इन्ट्रिज भनिदियो। ल, अब हामी यी पाँचवटा क्वेसनको चाहिँ जर्नल इन्ट्रीहरू तयार पारेर देखाउँछु तपाईँलाई। यसको लागि एउटा फर्म्याट तयार पार्नुपर्ने हुन्छ। यसलाई भन्छौँ हामी डेट पर्टिकुलर्स, यहाँ अलि पर एलएफ लेखिन्छ अनि डेबिट आरएस लेखिन्छ अनि क्रेडिट आरएस लेखिन्छ। यसको पनि हेडिङ लेखिदिनु होला, जर्नल इन्ट्रिज भनेर। पहिलो क्वेसन रहेछ नम्बर ए। मैले लाइन तान्नलाई पेन्सिल स्केल प्रयोग गर्नुहोला तपाईँहरूले। अलि पर्टिकुलर कोलम फरक बनाइदिनु होला, यहाँ धेरै कुरा लेख्नुपर्छ। सबभन्दा सानो एलएफ कोलम बनाउनु होला। डेबिट र क्रेडिटको लागि ठिक ठिकै सुहाउँदो कोलम बनाउनु होला। ल, पहिलो क्वेसन के रहेछ हेरौँ त। Business is started with cash Rs 1 lakh. 1 lakh रुपियाँ लगानी गरेर बिजनेस सुरु गर्यो। नम्बर ए लेखिदिनु होला, Cash account debit to capital account credit गर्नु होला 1 लाख, 1 लाख गर्नु होला। यसको न्यारेसन तपाईँ लेख्नु होला, being business started with cash, pencil स्केलले यसरी यो बन्द गरिदिने। B number, goods purchase for Rs 20,000। Goods purchase for Rs 20,000, 20,000को सामान किन्यो भने पछाडि के हो, हामीलाई सामान आयो, तर हामी यहाँ सामान किन्दा के लेख्छौँ? पर्चेज एकाउन्ट डेबिट लेख्छौँ टु सामान किन्दा पक्कै पनि नगद जान्छ होला, क्यास एकाउन्ट क्रेडिट हुन्छ। डेबिट कोलममा 20,000 लेखिदिनु होला, क्रेडिट कोलममा पनि 20,000 लेखिदिनु होला। यसको न्यारेसन लेख्नुहोस्, जहिले पनि बिङबाट सुरु गर्ने, बिङ गुड्स पर्चेस्ड। अब सी नम्बर हेर्नु होला, क्वेसन के रहेछ सी नम्बरको? Goods sold for cash Rs 15,000, 15,000को सामान बेच्यो, के आउँछ हामीलाई? पक्कै पनि सामान बेच्दाखेरि पैसा आउँछ, क्यास एकाउन्ट डेबिट, थोरै यहाँ ग्याप छोड्नु होला अनि टु लेख्नु होला तपाईँले, टु सेल्स एकाउन्ट, बिक्री गर्दाखेरि सेल्स, नर्मल्ली पर्चेस डेबिटपट्टि पर्छ भने सेल्स क्रेडिटपट्टि पर्छ। यसको अमाउन्ट रहेछ 15,000, डेबिटमा 15,000 क्रेडिटमा लेखिदिनु होला लाइन मिलाएर। यसको न्यारेसन पनि सुरु गर्ने बिङबाटै, being goods sold in cash भन्न आवश्यक छैन, केही भनेको छैन भने यो कारोबार नगद नै हो भन्ने बुझिन्छ। डी नम्बरमा क्वेसन के रहेछ? Cash deposited into bank Rs 5,000, 5,000 रुपियाँ बैङ्कमा जम्मा गर्यो। ल, बैङ्कले पैसा पायो, रिसिभर एकाउन्ट डेबिट, जहिले पनि बैङ्क एकाउन्ट डेबिट भएले टु हामीबाट पैसा गयो, नगद गयो, क्यास एकाउन्ट डेबिट कोलममा 5,000 र क्रेडिट कोलममा पनि तपाईँले यसरी 5,000 लेख्नुहोला। यसको न्यारेसन के लेखिन्छ? Being cash deposited into bank, bracket बन्द गरिदिने, लाइन दान रहे पनि बन्द गरिदिने, पर्टिकुलर कोलम। बाँकी रह्यो अन्तिम एउटा, स्यालेरी पेड आरएस 3,000, 3,000को तलब बाँडियो भनेपछि तलब दिइयो, योलाई खर्च भन्छ, एक्सपेन्सेस। सबै एक्सपेन्सेसहरू कहाँ पर्छन् रे? डेबिट साइडमा पर्छन्। भने पछाडि के लेख्ने? Salary account debit to cash account. अब हामी यसको एमाउन्ट राख्छौँ 3,000, 3,000। न्यारेसन लेख्नु होला, बिङ स्यालेरी पेड लेख्नु होला। अब यसलाई बन्द गरिदिने, हिसाब सकिसकेको छ। अब यसलाई क्लोज गर्नुपर्छ, सबै जोडेर हेर्ने। 1,20,000, 20 र 15ले 35, 35 र 5ले 40, 40 3 43, 1,43,000।
कमा दिन नबिर्सिनु होला। अब यहाँ डबल लाइन तान्ने, डबल लाइनको अर्थ हुन्छ अब यो क्लोज भयो हिसाब, यहाँबाट अगाडि बढ्नु पर्दैन, सकियो भन्ने बुझ्छौँ हामी। ल, आजको लागि यति नै। फेरि फेरि पनि हामी अरू भिडियोहरू तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। धन्यवाद।